नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ अनुज डायरिजमा। मेरो मर्निङ स्टार्ट हुन्छ शिलाजितसँग, शिलाजित ड्रिङ्क। यो चाहिँ मेरो बुढाले बनाइदिनुहुन्छ। ऊ बुढालाई पनि। म चाहिँ रेडी भइसक्यो, अब नर्थ हलतिर जाँदैछु। बाटोमा चाहिँ अलिअलि सपिङ गर्दै नर्थ हल जानु पर्ला। यहाँ तारा बिचरा मलाई कुरेर बसेको।
Hello aunty.
Hello, सन्चै?
ठिक छ आन्टी।
भोलि त आज हाम्रो तारा कान्छीले अन्डा लिएर आएछ। म चाहिँ यहाँ साउथ हेरोमा आएको, नेपाली पसलमा अलिकति सामान किनेर। नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ? यो चाहिँ हाम्रो साउथ हेरोको नेपाली पसल। यो चाहिँ साउथ हेरोबाट किनेको। Good day, good day. अर्को गुड डे त खोलिसकेछ। हाजमोला। तारालाई यस्तो यस्तो कुराहरू मनपर्छ कि। हामी चाहिँ यहाँ नर्थ हल आइपुग्यो। आज पनि बाटोमा दोकानमा पसेको, त्यो भएर ढिलो भयो। अनि यहाँ दिपेशले चाहिँ भेजिटेबलहरू चप गरेर राखेको छ क्या। यो चाहिँ आज हाम्रो न्यू ब्लेन्डरको उद्घाटन, के भन्छ यसलाई, अनबक्सिङ, उद्घाटन। को रहेछ यहाँ?
हेलो।
ओ my God, नमस्ते, सन्चै रजनी?
सन्चै, हजुर।
ए राम, आफ्टर लङ टाइम है। कति राम्रो देखेछ त रजनीलाई त। होइन, होइन, राम्रो देखेछ। राम्रो देखेछ।
अब झन् गोरो हुनुभएछ।
ए हो? ए, thank you. तर मलाई एकदम एलर्जीले सताएको छ कि?
अहिले गएछ अलिअलि।
हो? ल, ल।
अनि त्यहाँबाट हामी त नेपाली हो, मोमो चाउमिन मनपर्ने मान्छे।
हजुर।
अनि मोमो धेरै ठाउँमा ट्राई गऱ्यौँ, सबै कुरो पहिले पहिले पहिला मनपर्ने, पछि ठिक ठिकै लाग्ने। तर तपाईँको चाहिँ कोसेली किचनमा जबदेखि हामीले स्टार्ट गऱ्यौँ, खासमा त मैले टिकटक कि कता देखाए जस्तो लाग्छ।
हजुर।
अनि पछि हाम्रो राजजीले पनि भन्नुभयो, कोसेली किचन भन्नुभयो। अनि त्यहाँबाट अनि हामीले स्टार्ट गऱ्यौँ, अनि मिठो लाग्यो। अनि मैले आफ्नो रिलेटिभ्सहरूलाई पनि बोलाएर खानिदिएँ।
हजुर।
उहाँले मन पराउनु भयो। अनि त्यहाँबाट त्यहाँदेखि अहिले सधैँ पनि हामी आउँछौँ। एक्चुली कोसेली किचनको मोमो ट्राई गर्नुहोस्, अवश्य मनपर्छ होला। अनि त्यही भन्न चाहन्छु होइन। तर यो चाहिँ यतिकै कन्सिस्टेन्टली भइरहेकोलाई झन् राम्रो भइरहेको छ।
हजुर, हामी ट्राई गर्छौँ। हामी always like we try our best to maintain our quality होइन। हजुर, कहाँ बस्नुहुन्छ नि?
म चाहिँ हेजमा बस्छु।
हेजबाट?
मेरो नाम चाहिँ महेश हो।
ए हजुर, हजुर। म चाहिँ यहाँ एउटा फोन आएको थियो कि, मैले मिस कल चाहिँ देखेको थियो कि। ए हजुर, महेश। अब चाहिँ मलाई याद हुन्छ।
जस्ट thank you, just तपाईँले यति राम्रो गरिरहनु भएको छ, गरिराख्नुहोस् होइन।
हजुर।
अनि हामीलाई पनि सजिलो पनि, यसो मोमो भने सजिलो पनि, एउटा पानी बसाल्यो, उमाल्यो, एउटा अचार भएपछि खाना पनि स्वादिलो।
हजुर, हस् हस्, हुन्छ, thank you.
छिटो मिठो है। है ल, फेरि यस्तो राम्रैसँग तपाईँले मोमो बाहेक अरू के के गर्नुहुन्छ साँच्ची?
मोमो र सेलरोटी गर्छ।
ए, सेलरोटी गर्नु।
सेलरोटी चाहिँ प्रि अर्डर मात्रै हो, किन अलिक गाह्रो हुन्छ हामीलाई होइन।
ए ओके,
तर हामी चाहिँ फेरि मोमोमा एकदमै बिजी भइरहेछ। अनि क्याटरिङ पनि गर्छ हामीले।
हजुर। ए हो, क्याटरिङ पनि गर्नुहुन्छ?
हजुर, क्याटरिङ पनि हामीले प्रायः गरेर आएको हुन्छ होइन।
क्याटरिङमा के सबै खाना?
सबै खाना हाम्रो मेन्यु छ, 3 टाइप्स अफ मेन्यु होइन, डिफ्रेन्ट प्राइसेस। अब कस्टमरले कुन चुज गर्नुहुन्छ होइन, त्यसमा बेस्ट हुन्छ।
ए, आउटडोर पनि गर्नुहुन्छ?
आउटडोर छ हाम्रो, हाम्रो इभेन्ट्सहरूमा पनि गर्छु हामीले होइन।
ए Okay okay.
Break time. कति यमी दाल के पोक त भन्नै परेन दिपेशको कुकिङ एकदम यमी रहेछ। नखाने भनेको
मान्छेले त्यो गरे है।
एभ्रिडे भात। कति दिनपछि मैले बुहारीलाई भेटेको है। सन्चै छ बुहारी?
एकदम।
एकदम राम्रै देखेछ। समर लागेर हाम्रो बुहारी राम्रो देखेछ होइन।
होइन, झन् डढ्या।
तर कति अलिकति गाला पनि मजाको पुक्को पुक्को भएको छ कि मेकअप गरेछ कि के गरेछ, तर एकदम राम्रो देखेछ।
धन्यवाद।
यो चिया चाहिँ तारा मैयाले बनाइदिएको। हाम्रो तारा मैयाले मलाई स्पोइल गर्दैछ के, गुलियो नखाम चिया नखाम भनेको यति मिठो चिया बनाइदिन्छ, कन्ट्रोल गर्नै सक्दैन भाइ।
ग्रिन टीमा चिनी हालेर एकजनाले।
फर्स्ट टाइम पदम भाइले चियाको लागि नो भन्नुभयो। Instead of regular tea green tea खानु भइरहेछ।
Green tea with sugar.
आज एकदम अनौठो लागेछ कि हाम्रो रजनीलाई होइन, ग्रिन टी विथ सुगर।
Green tea with sugar रे।
अँ
सुसी तताएर ग्रिन टी विथ सुगर।
यस्तो हँसाउँछ कि यहाँ भाइहरूले। फेरि भनिदिनु त दसैँमा के अरे
दसैँमा यसो दिपेशको मेसो मेलो
मेसो मेलो।
बोलाइदिनु पर्यो सिङ्गल मान्छेलाई।
हँसाउँछ क्या। चाहिँ फेरि कन्टिन्यू भयो हाम्रो मोमो मेकिङ। कति राम्रोसँग निकाल्छ क्या यो तारा कान्छीले। यहाँ पनि स्टार्ट भइसकेछ। आज चाहिँ हाम्रो पोक मोमो हुँदैछ। पोक मोमो स्टार्ट भइसक्यो। ल त्यो चट्ट लगाएर देखाइदियो त। यस्तो दामी बनाउँछ कि मसिनलाई पनि फ्लप पारिदिन्छ कि ए है। हाम्रो यस्तो दामी दामी मोमो बनाउँछ कि यहाँ
मेसिन प्रो म्याक्स बुहारी नानी।
रजनी बुहारी नानी छिटो आऊ भनेको मैले अझै आज त धन्न अलिक टाइममा आइपुग्यो कि, नत्र फेरि यसले बुहारीले अब गाली खान्थ्यो सासूको है। अब फेरि सासू चाहिँ फेरि अलिकति नकराउनुमा परेछ कि, नकराउनेवाला सासू परेछ नि त।
त्यही भएर मात्तिन्छ नि त।
है।
हाम्रो फेरि पदम भाइले यस्तो यस्तो डायलग दिन्छ कि हामीलाई त।
के अरे, कोकिला जस्तो पढ्नुपर्ने हो। के गोपी बेनको।
होइन, बेला बेलामा पदम भाइले लाइन त यस्तो दह्रो दिन्छ कि त्यो लाइन मैले रेकर्ड गरेँ भने म त भाइरल भइजान्छ होला कि, तर बेला मिस भइजान्छ क्या त्यो लाइनहरू चाहिँ।
त्यो कहिलेकाहीँ मात्रै आउँछ यसो।
क्यामेरा भयो भने आउँदैन फेरि होइन, बिहाइन्ड the camera मात्रै हुन्छ त्यो चाहिँ फेरि।
क्यामेरा।
हामीले।
23rd।
भनेपछि सबै मोटाउने भयो।
मेरो सेप्टेम्बर 23।
हो र साँच्चीमै?
एक महिना मात्रै फरक।
सेम सेम डेट पऱ्यो।
ए
हो, सुस्मिता र मेरो जस्तो होला फेरि।
हजुरको त्यही दिन हो।
सेम डे त होइन, 2 दिनपछि। यहाँ कोसेली किचनमा चाहिँ एकदम रमाइलो हुन्छ है। बच्चाहरूले जोक्स गर्दै गीत सुन्दै काम गर्छ। मलाई चाहिँ एकजना बहिनीले यो मोमोको पिठो बनाउने मसिनको चाहिँ भिडियो बनाउनु भन्नुभएको थियो। सो यो भिडियो चाहिँ बहिनीको लागि। बहिनीले पनि मोमो बनाउने मसिन किन्नु आँट्नु भएको रहेछ। सो उहाँलाई चाहिँ कसरी काम गर्छ भनेर भिडियो बनाइदिनु भनेको थियो। प्लिज बहिनी गएर यो भिडियो हेरिदिनुहोस् अनि केही डाउट छ भने मलाई वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ है बहिनी। Thank you. आज चाहिँ म एकदम खुसी छु होइन। मेरो यहाँ नर्थ घरमा चाहिँ मेरो देवरानीको दिदी विद्या, मेरो देवरानी होइन, दिदी एक्कासी कहाँबाट मोमो किन्न आउनु भएको कि यहाँ। अनि म त हेरेर पनि एकछिन चाहिँ सरप्राइज भएँ।
सरप्राइज।
म मान्छे चिन्छु तर को टाइपको भएको क्या मलाई त है। एकदम खुसी लाग्यो है यहाँ आउनु भएको रहेछ है। अनि उहाँ चाहिँ ज्वाइँ।
Thank you.
अन्त नि फर्स्ट टाइम हो हजुरको यहाँ मोमोमा, कसरी थाहा पाउनुभयो?
Momo किन्नु। हजुर, मेरो फर्स्ट टाइम। होइन, उसले गरेर हो थाहा पाएको त।
ए हो, ए ल ल हुन्छ हुन्छ, ट्राई गरेर भन्नुहोस् नि है कस्तो लाग्यो भनेर।
हजुर हजुर। हुन्छ हुन्छ, ओके।
ल
हामी फेरि यसो रिभ्यू दिन्छौँ नि।
ए ए दिनुहोस् नि ल।
Thank you.
मलाई एकदम खुसी लाग्यो।
हाम्रो चाहिँ यहाँ पोक मोमो, पोक मोमो। अनि यहीँ ताराले चाहिँ यहाँ मोमोहरू खाली गर्दैछ। यो चाहिँ हिजोको चिकन मोमो होइन, हिजोको चिकन मोमो। अर्को एउटा ब्याग यहाँ छ चिकन मोमोको, चिकन मोमो भयो। यता।
ल गाइजहरू हेर्नुहोस् हाम्रो मोमो, चिकन मोमो, कति दामी दामी मोमो। हजुरहरूको पनि नेपाली पसल छ, रेस्टुरेन्ट छ होइन, ग्रोसरी सप छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो मोमो चाहिँ अहिलेको भाइरल मोमो, अहिलेको भाइरल मोमो हाम्रो कोसेली मोमो। हजुरले ट्राई गर्नुभएको छैन भने प्लिज ट्राई गर्नुहोस् है। हाम्रो यो चाहिँ प्रपर प्याकेजिङमा जान्छ। प्रपर प्याकेजिङ भनेको चाहिँ ग्रोसरी सपको लागि सिल प्याक विथ लेबल होइन। हेर्नुहोस् आजको प्रोडक्सन सक्यो। अब चाहिँ थन्कमनको अनि त्यसपछि हाम्रो फेरि काम स्टार्ट हुन्छ। यो चाहिँ पोर्क मोमो, भर्खर बनाएको पोर्क मोमो यो चाहिँ। भोलि चाहिँ हाम्रो काउन्सिल भिजिट छ, सो हामीले चाहिँ आज धेरै प्रोडक्सन नगरेको, किनकि आज चाहिँ यो प्रोडक्सन पछि हामीलाई चाहिँ राम्रोसँग सफा गर्नु छ, भोलिको लागि प्रिपरेसन गर्नु छ है। भोलि चाहिँ मेरो काउन्सिल भिजिट छ। यो काउन्सिलले चाहिँ अब के भन्नुहुन्छ हेरौँ, म हजुरहरूलाई अपडेट गर्छु कस्तो हुन्छ। आज चाहिँ हाम्रो यो फ्रिज डिफ्रोस्ट गर्ने है। आजकल मैले सिकाउनु नै पर्दैन, भन्नु नै पर्दैन, यहाँ मेरो बच्चाहरूलाई सब आफै गर्नुहुन्छ। अनि आइडिया हेर्नु नि, यो चाहिँ पदम भाइको आइडिया है। फर्स्टमा यो ट्रे राख्ने, पहिला पहिला भुइँमा यस्तो पानी हुन्थ्यो कि डिफ्रोस्ट गरेपछि पुरा यहाँ त खोला बग्थ्यो, तर हाम्रो पदम भाइले चाहिँ हामीलाई आइडिया दिनुभयो कि यस्तोलाई भन्छ every day you learn something new. आयो है आयो, कोसेलीको मोमो आयो, अर्डर गर्नुहोस्।
एउटा मोमो हो यो।
हाम्रो चाहिँ यहाँ क्लिनिङ प्रोग्राम हुँदैछ। आज चाहिँ हाम्रो यहाँ कोसेली किचनमा डिप क्लिन भइरहेछ। भोलि चाहिँ हाम्रो काउन्सिल भिजिट छ, त्यसको लागि हामीले प्रिपरेसन गरिरहेछ। अनि क्लिनिङ चाहिँ दर्रो भइरहेछ यहाँ। क्लिनिङ चाहिँ प्रोसेसमै छ। बजे सूर्यग्रहण भनेर 7 बजेर कति मिनट, 5 मिनट गइसक्यो, थाहै नपाएको हामीलाई त, मलाई त थाहा नपाएको, यहाँ किडोजहरूलाई त थाहा पाएछ। हाम्रो क्लिनिङ वर्क स्टिल अन।
यता हालेको छैन मोमो।
फाइनली हाम्रो कोसेली किचन चाहिँ टिलिक्क टल्क्यो। 3 घन्टा लगाएर सफा गरेको हामी तिनजनाले। हेर्नुहोस् त, टिलिक्क टल्केछ। गाइजहरू दुइटै फोनमा होइन, दिपेश मात्रै बिजी के। हाम्रो चाहिँ काम सक्यो, कोसेली किचनको सब काम सक्यो। भोलि चाहिँ टिमको लागि चाहिँ अफ, हामी चाहिँ आउने, किनकि हाम्रो चाहिँ काउन्सिल भिजिट छ। I hope सबै राम्रै हुन्छ होला है। के भन्नुपर्छ हामीलाई?
बेस्ट हुन्छ बेस्ट।
गुड लक गाइस हामीलाई।
Thank you guys रे क्या अझै। अहिले चाहिँ बाटोमा हाम्रो टन्नै डेलिभरी छ। आज हामी कति बजे घर पुग्ने होला है?
11 बजे।
11 बजे नभन न भाइ। तर एकदम डेलिभरी चाहिँ टन्नै छ। बिहान चाहिँ एउटा पनि थिएन हिजो र आज। आज चाहिँ जाँदाखेरि चाहिँ टन्नै डेलिभरी छ। डेलिभरी गर्दै गर्दै जानु पर्ला अब।
मैले आन्टी।
पर्दैन। तारा र म चाहिँ अब डेलिभरी गर्दै जाने। अब हाम्रो चाहिँ फर्स्ट डेलिभरी हो है। डेलिभरीको लागि। यति राति पनि प्याक छ आस्दाको कार पार्क।
Turn right.
मेरो छोरीलाई दबाई लिनु पर्यो, छोरीलाई सन्चो छैन। हामी चाहिँ आस्दा आएको छ। स्याम्पू लानु पर्ला। हामी तारा मैया कता गायब भयो? है, एकैछिनमा कहाँ गायब भयो के तारा? मान्छे सामान है।
मान्छे होइन नि है।
सामान। ताराको पजामा, स्याम्पू एन्ड पजामा। निन्द्रा लागिसकेछ मलाई त, झ्याप भइसकेछ। अझै एउटा डेलिभरी ड्रप गरेर, तारालाई ड्रप गरेर अनि घर जाने। मेरो गाडीमा पेट्रोल सकेछ कि, म चाहिँ यहाँ आस्दाको पेट्रोल पम्पमा आएको, पेट्रोल भरेर बल्ल जाने घर। पेट्रोलको भाउ 161.9। बाबा, कति महँगो भएको पेट्रोलको भाउ पनि। यो चाहिँ मेरो अर्को last delivery. Bye bye bye. भर्खर तारालाई घर ड्रप गरिदियो अनि बुढालाई फोन गरेको त बुढा पनि आइपुग्न आँटेछ अरे। अनि बुढालाई चाहिँ बस्न मात्नु पर्छ कि वक गर्नुपर्छ। सो मैले चाहिँ म कुर्छु नि त, बरु मै पिकअप गरेर घर लिएर जान्छु भनेर म चाहिँ यहाँ वेटिङमा छु। आजको डायलग। भर्खर घर आइपुग्यो। आज चाहिँ एकदम लङ डे, टायरिङ। अब म हजुरहरूलाई भेट्छु मेरो नेक्स्ट भ्लगमा। Thank you, bye bye.